परसाईद्वारा आकस्मिक बैठकको आह्वान के खुलासा गर्दैछन् त? मलाई प्रशिक्षकबाट हटाएपछि नेपालले जितेको छैन, अब्दुल्लाह अल्मुताराई। ओली सरकार ढलेपछि चल्यो एमालेको मेयर नेपाली विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। अख्तियारको सराहनीय सक्रियता, एकपछि अर्को ठूला माछा फन्दामा सम्पत्ति छानबिनको योजना सार्वजनिक गर। तोडफोडको घटनामा संलग्न भएको अभियोगमा काभ्रेमा थप 11 जना पक्राउ। ट्रम्पले ट्रुथ सोशलमा लेखे, चीनको मनोवृत्ति शत्रुतापूर्ण छ, अब कदम चाल्नुपर्छ। रामजी शाह सहित 4 जना मन्त्री बनाउने तयारी, जेनजीबाट प्रतिनिधित्व गर्दै 4 जना मन्त्रीहरू। सुन तस्करीको जालो दरबारदेखि काङ्ग्रेस र कम्युनिस्टसम्म नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमै अवरोध। मावि विज्ञान शिक्षकको परीक्षामा घुस लिने प्रधानाध्यापक र सहयोगी पक्राउ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री कार्की र जेनजी प्रतिनिधिसँग आज छलफल गर्ने। सुडान घोटाला राजनीतिक प्रशासनिक अधिकारलाई उन्मुक्ति। T20 विश्वकप छनौट यस्तो छ सुपर सिक्सको समीकरण। युवकको विभत्स हत्या गरी टाउकोसहित प्रहरी चौकीमा आत्मसमर्पण गरेका घटनाले स्थानीयहरूमा त्रास। घाँटी रेटेर हत्यापछि मृतकको टाउको बोकेर प्रहरी चौकीमा पुगे दुईजना। सक्रिय बन्दै दलहरू नेता र सरकारको तालमा बेमेल, रिभेन्जको खतरा। रासपा सचिवालय बैठक, पार्टी धारणामा एक ढिक्का हुन नेताहरूलाई सुझाव। भारतीय बाँधका कारणले रौतहट चुर्लुम्बे पानी रोकियो, 5 दिन पनि जलमग्न। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभामुखको दावी गर्ने निर्णय। जेनजी अभियन्ता तनुजा र रक्षा भन्छन्, सर्वदलीय बैठकले देशलाई नयाँ दिशा दिनुपर्दछ। जेनजीलाई राज्य संयन्त्रमा सहभागी गराउन छलफल जारी। सरकार र जेनजीले के चाहन्छन् त? घोडाघोडीमा घाँटी रेती हत्या टाउको लिएर प्रहरीकोमा पुगे। पुनर्गठित हुन पुराना दलले सम्झिनुपर्ने कुराहरू के के हुन्? मनसुन देशभरबाट बाहिरियो, कोशी प्रदेशका केही स्थानमा बाहेक अन्यत्र छैन वर्षाको सम्भावना। गुल्मी काङ्ग्रेसद्वारा विशेष महाधिवेशनको माग। एमाले सचिवालयको बैठक आज पनि। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउने र हटाउने तयारी। जेनजी प्रदर्शनको क्रममा काभ्रेमा तोडफोड आगजनी गर्ने थप 11 जना पक्राउ। कोशी प्रदेशको पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। भारतसँग भित्री आक्रोश, बाहिर अरूलाई गाली किन बोल्न सक्दैनन् केपी ओली। बीपी राजमार्ग पूर्णरूपमा यातायात सञ्चालन। बीपी राजमार्गमा पूर्णरूपमा यातायात भयो सञ्चालन। राष्ट्रपति पौडेलले जेनजी समूहसँग आज छलफल गर्दै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले देशको वर्तमान राजनीतिक संकट गहिरिँदै गएको भन्दै आकस्मिक बैठक बोलाएका छन्। परसाईले आगामी असोज 30 गते बिहिबार बिहान 11 बजे भक्तपुर स्थित आफ्नै निवासमा बैठकको आह्वान गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै परसाईले देश हाल इतिहासकै कमजोर र अस्तित्व संकटको अवस्थामा पुगेको दावी गरेका छन्। उनले सिंहदरबार, सर्वोच्च अदालत, न्यायालय र प्रशासन संरचना नै धरापमा पारेको भन्दै राष्ट्रसेवक, प्रहरी, सशस्त्र प्रहरी र सरकारी कर्मचारीको मनोबल कमजोर पारिएको टिप्पणी गरेका छन्। यस्तो संवेदनशील राजनीतिक परिस्थितिमा देश र जनताको हितका लागि अभियानले आवश्यक राजनीतिक निर्णय लिनुपर्ने भएकाले बैठक बोलाएको उनले बताएका छन्। बैठकमा जिल्ला, अञ्चल र केन्द्रको संयोजक, सचिव तथा सचिवालय सदस्यहरूको अनिवार्य उपस्थितिको लागि आग्रह गरेका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र आन्तरिक किचलो चुलिएको छ। शुक्रबार बसेको 58औं सचिवालय बैठकमा सदस्यहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गर्दै संसद पुनर्स्थापनाको विषयमा पनि चर्को मतभेद प्रकट गरेका छन्। करिब 6 घण्टा लामो बैठकले पार्टीभित्रको विभाजनलाई छताछुल्ल पारेको छ। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, गुरु बराल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीले आफ्नो धारणा राखेका थिए। नेतृत्व परिवर्तनको माग गर्दै उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले त प्रष्ट रूपमा शब्दमा अध्यक्ष ओलीको राजीनामा नै माग गरेको एक सचिवालय सदस्यले बताएका छन्। युवाहरूको आन्दोलन विद्रोहको भावनालाई आत्मसात गर्दै पार्टी पुनर्गठनको दिशामा जानुपर्छ, पार्टी पुनर्गठनसँगै नेतृत्व पुनर्गठन पनि हुनुपर्छ, शाक्यको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। पार्टी अध्यक्षले राजीनामा दिनुपर्दछ। त्यस्तै उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले पनि राजीनामा शब्द प्रयोग नगरे पनि ओलीको नेतृत्वमा पार्टी आन्दोलन अगाडि बढ्न नसक्ने भन्दै उनले मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिएका छन्। संस्थापन इतर समूहले गुरु बराल बाहेक सबै उपाध्यक्षको मत पार्टी पुनर्गठनकै पक्षमा रहेको दावी गरिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी पुनर्गठन आजको अहम प्रश्न भएको बताएका छन्। उपाध्यक्ष विष्णु पौडेल र रामबहादुर थापा बादलले पनि पार्टी आन्दोलनको पुनर्गठन अपरिहार्य रहेको र त्यसका लागि नेतृत्व पुनर्गठनको खाँचो औल्याएको नेताहरूको तर्क रहेको छ। यद्यपि अध्यक्ष ओली निकट पदाधिकारीले उपाध्यक्ष शाक्य बाहेक अरूले राजीनामा माग नगरेको जिकिर गरेका छन्। महासचिव शङ्कर पोखरेलले पनि संकटको नेतृत्वमा भाग्न नमिल्ने धारणा राख्दै नेतृत्वले चुनौतीको सामना गर्नुपर्ने बताएका छन्। केही सदस्यहरूले त ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष तोकेर महाधिवेशनमा जानुपर्ने र छिटो महाधिवेशन गरी नेतृत्व पुनर्गठनको प्रश्न निरूपण गर्नुपर्ने विकल्प पनि सुझाव दिएका छन्। संसद पुनर्स्थापनाको सचिवालय सदस्य विभाजित अध्यक्ष केपी ओलीले बैठकको प्रारम्भमै संसद पुनर्स्थापनाको मुद्दामा पार्टी अगाडि बढ्नुपर्ने प्रस्ताव राखेका थिए। सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक बाटोबाट बनेकाले मुलुकलाई विधिमा फर्काउन संसद पुनर्स्थापना विकल्पविहीन बाटो भएको तर्क रहेको छ। ओली निकट स्रोतका अनुसार उपाध्यक्ष रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेलले मात्र संसद पुनर्स्थापनाको पक्षमा बलियो धारणा राखेका छन्। उनीहरूले कार्की नेतृत्वको सरकारले चुनाव गराउन नसक्ने र मुलुकलाई प्रणालीमा हिँडाउन नसक्ने भन्दै संसद पुनर्स्थापनातर्फ जानुपर्नेमा जोड दिएका छन्। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले संसद पुनर्स्थापनाको बाटो समात्दा पार्टी आन्दोलन झनै रक्षात्मक हुने र मुद्दा स्थापित गर्न गाह्रो हुने बताएका थिए। विष्णु पौडेलले लगायत केही सदस्यले भने चुनावको शर्त र संसद पुनर्स्थापनाको विषय सँगै लगेर निर्वाचन नहुने परिस्थितिमा त्यता लाग्दा पार्टीको पक्षमा माहौल बन्न सक्ने धारणा राखेका थिए। एक नेताका अनुसार अध्यक्ष ओली नेपाली काङ्ग्रेसको निर्णय पर्खिए जस्तो देखिएको र काङ्ग्रेसले कसरी छलफल सङ्गठित गर्छ एमाले पनि सोही आधारमा निर्णय गर्ने देखिएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको प्रतिनिधिलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी अगाडि बढाएका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार छिट्टै शपथ गराउने गरी 4 जना मन्त्री नयाँ मन्त्री टुङ्गो लगाइएको छ। मन्त्री बन्न तय भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा रामजी राम र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा टाँसी ल्याहोजोम रहेका छन्। यसैगरी सांस्कृतिक पर्यटन नागरिक उड्डयन मन्त्रीमा गणपतिलाल श्रेष्ठ र युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्ता आउने बताइएको छ। श्रेष्ठले देशको सम्पदा र सांस्कृतिक स्थल जोगाउन निरन्तर आवाज उठाउँदै आएका अभियन्ता हुन्। गुप्ता 100 ग्रुप मार्फत विद्यार्थी पढाउँदै रगत सङ्कलन अभियान चलाउने युवा अभियन्ता हुन् भने रामजी राम रौतहटका चमार समुदायबाट पहिलो डाक्टर बनेका व्यक्ति हुन्। हुम्लाकी टाँसी ल्यामोजोम जलवायु परिवर्तन र दुर्गम क्षेत्रको महिलाको अधिकारको पक्षमा सक्रिय रहेकी युवती हुन्। कुनै फेरबदल नभए पछिल्लो विस्तारसँगै मन्त्री परिषद 12 सदस्य बन्ने बताइएको छ। उता कोइलालीमा एक युवकको विभत्स हत्या गरिएको छ। घोडाघोडी नगरपालिका 8 मा गए राति 28 वर्षीय केशर सिंह बुढाको घाँटी रेटेर हत्या गरिएको छ। हत्यामा आरोपी सोही वडाका 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गंगा बुढा छेत्रीलाई प्रहरीले पक्राउ गरेको छ। दुवैजनाले बुढाको घाँटी रेटी टाउको छुट्याएको थिए र त्यसपछि टाउको बोकेर आफै इलाका प्रहरी कार्यालय सुख माताको प्रतिखेत प्रहरी चौकीमा पुगेका थिए। टाउको बिनाको शरीर घटनास्थलमै रहेको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी रमेश दत्त अवस्थीका अनुसार सुर्खेतको चौकुने गाउँपालिका 3 घर भएका बुढाको हत्यामा संलग्न दुईजनाले राति नै प्रहरीमा आएका थिए। राति 11 बजेतिर एकजनाको हत्या भएको सूचना आयो। हत्यामा संलग्नहरूले नै टाउको बोकेर हतियारसहित आएका थिए। डीएसपी अवस्थीले भने म स्वयं घटनास्थलमा छु, थप अनुसन्धान हुँदैछ। प्रहरीको अनुसार मृतक र हत्यामा संलग्न दुईजना स्थानीय खाजा पसलमा बसेर मदिरा सेवन गरेका थिए। सोही क्रममा विवाद भएपछि उनीहरूले धारिलो हतियार प्रहार गरेर बुढाको घाँटी रेटेर हत्या गरेका थिए। उनीहरूले पहिला चिनजान नरहेको प्रहरीले जनाएको छ। सुर्खेतबाट मृतकका आफन्त आइरहेकाले अहिले सब घटनास्थलमा उठाइएको छैन। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि आगामी प्रतिनिधि सभा निर्वाचन नै एकमात्र विकल्प भएको बताएका छन्। जेनजी आन्दोलनको करिब एक महिनापछि पहिलो पटक बसेको संसदीय सर्वदलीय बैठकमा राष्ट्रपति पौडेलले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन सबै राजनीतिक दलहरूलाई केन्द्रित हुन आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले लोकतन्त्रको रक्षा सबै दलको साझा जिम्मेवारी रहेको बताउँदै उनले शान्ति, सुरक्षा र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार जिम्मेवार हुनुपर्ने बताए। प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपतिले निष्पक्ष र भयरहित निर्वाचनको लागि आवश्यक तयारी र सुरक्षा प्रत्याभूति गर्न सरकारलाई सुझाव दिएका छन्। उनले राजनीतिक दलहरूबीच कुनै दुविधा र अस्पष्टता भए खुलस्त छलफल गरी समाधान खोज्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्ने प्रयास देश र लोकतन्त्र दुवैका लागि घातक हुने बताएका छन्। राष्ट्रपतिले दलहरूलाई जनतामाझ स्पष्ट सन्देश जान जेनजी पुस्ताले उठाएका माग र असन्तुष्टिलाई आत्मसात गर्दै लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउन आह्वान गरेका थिए। राष्ट्रपति पौडेलले डाकेको सर्वदलीय बैठकमा पहिलो पटक प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूसँग प्रत्यक्ष संवाद गरिन्। कार्की प्रधानमन्त्री भए यता दलसँग पहिलो पटक आम्ने सामने भएकी हुन्। दलहरू बैठकमा दलको दोस्रो पुस्ताका नेताहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरूलाई निषेध गरेर अगाडि जान नसकिने स्वीकार गरेका छन्। उनले दलहरूले पनि परिवर्तनलाई आत्मसात गर्दै अहिलेको वास्तविकतालाई स्वीकार्नुपर्ने बताएका छन्। उनले दलहरूको सहभागिता बिना निर्वाचन हुने विषयमा सरकार प्रष्ट रहेको बताउँदै उनले स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन गराउन सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने आश्वासन दिएका छन्। बैठकमा बोल्दै प्रधानमन्त्रीले जेनजीहरू हामी सबैका छोरा नाति भएकाले उनीहरूले किन आज यस्तो असन्तुष्टि व्यक्त गरे भन्ने बुझ्नुपर्नेतर्फ लाग्नु र आगामी दिनमा जनताको भावना बुझेर थप सचेत भएर र सजग हुँदै अगाडि बढ्न आह्वान गरेका छन्। बैठकमा दलका नेताहरूले प्रधानमन्त्री समक्ष भदौ 24 गते लुटिएका प्रहरीका हतियार र जेलबाट भागेका कैदीबन्दी बाहिर छाडेर निर्वाचन कसरी गर्न सकिन्छ भनेर प्रश्न उठाएका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले कसरी भन्ने गर्ने भन्ने विषयमा सरकारले वातावरण बनाउने र दलहरूले सहयोग गर्नुपर्ने उल्लेख गरेका छन्। कार्की नेतृत्वको सरकारले राजनीतिक दलहरूसँग पहिलो पटक गरेको छलफल दोस्रो तहका नेताहरू मात्र सहभागी थिए। जेनजी आन्दोलनको मुख्य तारू नै दलहरू नै तिनका प्रमुख नेताहरू भएकाले सरकार उनीहरूसँग वार्ता गर्न बस्न चाहेको थिएन। सोही अनुसार दोस्रो तहका नेताहरू मात्र प्रधानमन्त्रीले छलफलमा बसेकी छन्। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भूमि आयोग खारेज गरेर सरकारले गल्ती गरेको बताएका छन्। आज बिहान सामाजिक सञ्जालमा लेख्दै पोखरेलले सुशीला कार्की नेतृत्वको सरकारले आयोग खारेज गरेर लाखौं भूमिहीन जग्गा पाउने मौलिक हकलाई खारेज गरेको दावी गरेका हुन्। अघिल्लो सरकारले नीति कार्यक्रम बजेट स्वीकार हुने तर त्यसै अन्तर्गत बनेको भूमि आयोग किन अस्वीकार्य भनेर प्रश्न गर्नुभएको छ। पोखरेलले आयोग खारेज गरेर भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन दलित समुदायमा संविधानले दिएको मौलिक हक खारेज गर्नु सरहको भएको टिप्पणी गरेका छन्। भूमि आयोग खारेज गर्ने भनेको लाखौं भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन दलित समुदायलाई संविधानले दिएको जमिन प्राप्त गर्ने मौलिक हक खारेज गर्नु सरह हो, उनले प्रश्न गरेका छन्। पुरानी सरकारको नीति कार्यक्रममा बजेट चाहिँ स्वीकार हुने यसै नीति अन्तर्गत गठन गरिएको भूमि आयोग कसरी बेठिक हुन सक्छ? सरकारले बिहिबारको मन्त्री परिषद बैठकबाट भूमि आयोग र सम्पूर्ण जिल्ला समिति पनि खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकबाट भूमि आयोग खारेज गरेपछि लाल पूर्जा पाउने तयारीमा रहेका हजारौं सुकुम्बासी निराश बनेका छन्। अघिल्लो सरकारले गत वर्ष कार्तिक 13 गते हरिप्रसाद रिजालको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरेको थियो। उता रामचन्द्र पौडेलले शनिबार प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिसँग छलफल गर्ने भएका छन्। शनिबार बिहान 10 बजे शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री कार्की र जेनजी प्रतिनिधिसँग छलफल गर्ने तय भएको स्रोतले जानकारी दिएको छ। जेनजीका एक प्रतिनिधिले पनि छलफलका लागि राष्ट्रपति कार्यालय बोलाएको जानकारी दिए। उनका अनुसार सुदन गुरुङ लगायतका जेनजी विभिन्न समूहका प्रतिनिधि छलफलमा सहभागी हुनेछन्। राष्ट्रपति पौडेलले शुक्रबार सरकार र दलसँग छलफल गरेका थिए। छलफलमा आगामी फागुनमा हुने तय भएको चुनावमा लाग्न आग्रह गरेका थिए। निर्वाचन घोषणा भइसक्दा पनि सरकारले दलहरूसँग संवाद नगरेपछि प्रधानमन्त्रीकै आग्रहमा राष्ट्रपति पौडेलले सरकार र दलहरूबीच संयुक्त रूपमा छलफल गरेका थिए। उता भदौ 24 गते नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबारमा विपक्षी दलसँग बैठक गर्दै थिए। 81 सिंहदरबार लगायत देशभर नै तोडफोड, आगजनी, लुटपाट सुरु भयो। उता प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूलाई हेलिकप्टरबाट उद्धार गरिएको थियो, तर प्रचण्ड भने आफै सुरक्षा खोज्दै सेनाको हेडक्वार्टरमा पुगेका थिए। उनी त्यो दिन कसरी बाँच्यो भन्नेमा रणबुल्लमा छन्। जेनजी आन्दोलनपछि महाधिवेशन आयोजक समितिको संयोजक भएका दाहालले त्यो दिन 24 गतेको घटना सम्झिँदै भने सुरक्षा खोज्दै सेनाकोमा गइयो। प्रधान सेनापतिसँगै सम्पर्क गरेर नै सेनाको हेडक्वार्टरमा गएको उनले प्रश्न पारेका छन्। सेनाको आश्रय लिएर नै आफू बचेको उनले बताउँदै हामीलाई सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको, हाम्रो पार्टीका साथीले बचाएको हो कि उनले भने अल्टिमेटली हेर्दा सेनाले बचायो। भदौ 24 गते प्रदर्शन चर्केर विध्वंस हुन थालेपछि तत्कालीन प्रधानमन्त्री ओली सहितका नेताहरूले सेनाको हेलिकप्टर उद्धार गर्न आफू सिंहदरबारमा रहेको बताएका छन्। उनले आफूलाई बचाउने सेनाले किन राष्ट्रिय धरोहर बचाउन नसकेको होला भन्ने आफूलाई कौतूहलता लागेको बताएका छन्। हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन बचाउन सकेन, हेर्दा अनौठो र विचित्र लाग्छ। उनले भने आफूलाई बचाउने सेनालाई प्रचण्डले धन्यवाद दिए। उनले भने कमसेकम हामीलाई बचायो, धन्यवाद दिनै पर्यो। सेनाले बचाउन नचाहेको भए त हामी किचिक्क नै हुने ठाउँमा पुगेका थियौँ नि। जे भए पनि सेनाको हेडक्वार्टरमा बसेर सकुशल आउँदा म सेनालाई धन्यवाद त दिनै पर्यो नि। आफूहरू भूराजनीतिक शक्ति सन्तुलन र चलखेलको कारणले बचेको पनि उनले बताएका छन्। उनले पनि गहिरिएर विचार गर्दा हामीलाई भूराजनीतिक शक्ति सन्तुलन र चलखेलले बचाएको जस्तो लाग्छ, नत्र बच्ने स्थिति थिएन। सबै एउटै कुरा भएको त जे पनि हुन सक्थ्यो, उनले बताएका छन्। प्रचण्डले सुशीला कार्की तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रधानमन्त्री भएको बताउँदै ओलीले लिखित सिफारिस दिएपछि सुशीला कार्कीलाई राष्ट्रपतिले अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेको बताएका छन्। राष्ट्रपतिले संविधानको धारा 61 अनुसार आवश्यकताको सिद्धान्तका आधारमा नियुक्त भएको बताउँदै भने सरकारलाई केपीजीले हारहु भन्न मिल्दैन, हामीले बरु भन्न मिल्ला, केपीजीले भन्नै मिल्दैन। उहाँको लिखित सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, हामी साक्षी भयौँ, साक्षी थियौँ, उनले बताएका छन्। उज्यालो नेपालका अभियन्ता भन्दा चर्का कमाईका विद्युत प्राधिकरण पूर्व कार्यकारी निर्देशक एवं हाल सुशीला कार्की सरकारको ऊर्जा मन्त्री कुलमान घिसिङले लोकप्रियताको आवरणमा कमाउ धन्दा चलाएको बताइएको छ। कुलमानको विद्युत प्राधिकरणमा रहँदाको कमाउ धन्दाबारे पत्रकार प्रकाश तिमिल्सिनाले सार्वजनिक सामाजिक सञ्जाल मार्फत उजागर गरेका छन्। कुलमानले गुम्बा व्यवस्थापन समितिको अध्यक्षको नाममा अमेरिकामा घर किनेको अहिले त्यो घर आफ्नो नाममा ल्याउन नसक्दा बिल्ख बन्धनमा परेको पत्रकार तिमिल्सिनाले फेसबुकबाट खुलासा गरेका हुन्। गुम्बा व्यवस्थापन समितिको कुनै अध्यक्षको नाममा क्यालिफोर्नियामा अपार्टमेन्ट किनेको थियो, फिर्ता गर्न भन्दा भूमिराजले झैँ अहिले उसलाई फिर्ता दिएनन्। मुद्दा हालौँ अख्तियार देख्ने सम्पत्ति शुद्धिकरणसम्म लाग्छ, नगरौँ ठाडै खाइरहेको छ, उनले लेखेका छन्।